पेरिसको सडक हालसालै हजारौं मानिसहरू त्यहाँ उत्रिए। उनीहरूको हातमा प्लेकार्ड थियो र मुखमा एउटा यस्तो नारा जसले युरोपको सत्तालाई नै हल्लाइदिएको छ। आजको यो विश्लेषण पेरिसको सडकबाट उठेको त्यही आवाजको हो जसले रुस युक्रेन युद्धलाई हेर्ने युरोपको दृष्टिकोणमाथि नै एउटा गम्भीर प्रश्न खडा गरेको छ। हामी युक्रेनको लागि मर्दैनौँ। सुन्दा सामान्य लाग्ला, तर यो कुनै सामान्य नारा होइन। यो त युरोपभरिका बैठक कोठा र भान्साहरूमा गुन्जिरहेको तर दबिएको आवाजको एउटा विस्फोट हो। नागरिकहरूले आफ्ना नेताहरूलाई सोधिरहेका छन्, आखिर यो लडाईँ कसको लागि हो र यसको मूल्य कसले सुकाइरहेको छ?
ल, आज हामी प्यारिसको सडकबाट सुरु गरेर यो असन्तुष्टिको जरा कहाँसम्म फैलिएको छ र यसको विश्वव्यापी असर के हुन सक्छ भनेर केलाउनेछौँ। प्रदर्शनको कारणदेखि लिएर यसको आर्थिक पाटो र भविष्यको सङ्केतसम्म सबै कुरामा एक एक गरी नजर लगाउनेछौँ।
एकछिन कल्पना गर्नुहोस् ल, शान्तिका लागि राष्ट्रिय मार्चको ब्यानरमुनि पेरिसको सडकमा हजारौं मानिसहरूको भिड। उनीहरूको आक्रोश सिधै सरकारको युद्धनीतिप्रति लक्षित थियो। उनीहरूको तर्क के छ भने सरकारले आफ्नै नागरिकलाई रुससँगको एउटा भयानक युद्धको मुखमा धकेलिरहेको छ। यो विरोधको आवाज बहुआयामिक थियो। कसैले नाटोलाई दोष दिए, कसैले ईयूबाटै बाहिरिने फ्रेक्जिटको माग गरे। तर ती सबै फरक फरक विचारहरूको बीचमा एउटा साझा र शक्तिशाली माग थियो, हामीलाई यो युद्धमा नघिस्याउँ, बरु शान्ति र संवादको बाटो खोज।
अब लागौँ यो नाराको चुरो कुरोतिर। यो सिर्फ आक्रोश मात्र होइन, यो आफैमा एउटा तर्क हो। यसले सिधै सोध्छ कि नागरिकको जीवनलाई किन यसरी अनावश्यक जोखिममा पारिँदैछ।
यो प्रश्नले नै प्रदर्शनको सार बताउँछ। प्रदर्शनकारीहरू भन्छन्, रुसले न त फ्रान्समाथि आक्रमण गरेको छ, न त कुनै नेटो सदस्यमाथि नै। त्यसो भए आफ्ना नागरिकलाई अर्काको युद्धको लागि तयार पार्नुको औचित्य के हो त? यो प्रश्नले युरोपका धेरै मानिसको मनको डरलाई प्रतिनिधित्व गर्छ। प्रदर्शनको नेतृत्व गरिरहेका फ्लोरियन फ्लिपोतको आरोप त झन सिधा छ। उनी भन्छन्, नेताहरूले देशको लागि होइन, आफ्नो व्यक्तिगत महत्वाकांक्षा र विचारधाराको लागि युद्ध चाहिरहेका छन्। उनीहरूका अनुसार राष्ट्रपति म्याक्रोन जस्ता नेताहरूले जनताको भावनालाई बेवास्ता गर्दै आणविक युद्धसम्मको जोखिम मोल्दैछन्। यो प्रदर्शनमा युवाहरूको उपस्थिति एकदमै बाक्लो थियो र यसको पछाडि एउटा गहिरो कारण छ, उनीहरूको भविष्यप्रतिको चिन्ता। देशमा चलिरहेको सैन्यीकरणको चर्चाले उनीहरूमाझ त्रास फैलाएको छ।
अनि यो डरको आगोमा घिउ थप्ने काम गर्यो राष्ट्रपति म्याक्रोनको एउटा घोषणाले, युवाहरूका लागि स्वैच्छिक सैन्य सेवा। अब सरकारले त यसलाई सेना सुदृढीकरणको योजना भनेको छ, तर युद्धको चर्चा चलिरहेको बेला आएको यो घोषणाले धेरैलाई सशङ्कित बनाएको छ।
भन्नलाई त स्वैच्छिक भनिएको छ, तर यसले यति ठूलो चिन्ता किन पैदा गरिरहेको छ त? यसको कारण त्यति सतही छैन। युवाहरूलाई राम्रैसँग थाहा छ सङ्कटको बेला स्वैच्छिक शब्द कसरी अनिवार्यमा बदलिन्छ। उनीहरू आफ्नो भविष्यमा दुईवटा मात्र बाटो देखिरहेका छन्, कि त युद्धको मैदानमा जानुपर्ने, कि त देशै छाडेर पलायन हुनुपर्ने। र यो ब्रेन ड्रेनले फ्रान्सको भविष्यलाई नै अन्धकारमा धकेल्न सक्छ। यो असन्तुष्टि केवल फ्रान्सका नेताहरूप्रति मात्र सीमित छैन है। यसले आफ्नो निशाना ब्रसेल्स अर्थात् युरोपीय संघ र नेटोको नेतृत्वतिर पनि सोझ्याएको छ। यो अविश्वास एकाएक जन्मेको होइन। प्रदर्शनकारीहरूले इतिहासका पाना पल्टाएर देखाउँछन्, जहाँ उनीहरूका अनुसार शान्तिका अवसरहरूलाई जानाजानी तुहाइयो। मिन्स्क सम्झौता होस् वा इस्तानबुल वार्ता, उनीहरूको तर्क छ कि शान्तिको हरेक मौकालाई युद्ध लम्ब्याउन प्रयोग गरियो।
अनि यहाँ एउटा अर्को गम्भीर आरोप पनि छ कि यो युद्धको हवा घरेलु समस्याहरू जस्तै पेन्सन सुधारको असफलता र आर्थिक मन्दीबाट जनताको ध्यान हटाउने एउटा बहाना मात्र हो। प्रदर्शनकारीहरूलाई लाग्छ सरकार बाहिरी शत्रु देखाएर आफ्नो कमजोरी लुकाउन खोजिरहेको छ। पेरिसको यो आवाजले विश्वव्यापी विभाजनलाई पनि ऐना देखाएको छ। यो द्वन्द्वलाई हेर्ने पश्चिमा दृष्टिकोण मात्रै संसारको एकमात्र दृष्टिकोण होइन भन्ने कुरा यसले स्पष्ट पारेको छ। एकातिर पश्चिमा शक्तिहरूले यसलाई लोकतन्त्र विरुद्धको आक्रमण भनिराखेका छन्, तर अर्कोतिर ग्लोबल साउथका धेरै देशहरूले यसलाई पश्चिमी प्रभुत्व कायम राख्ने रणनीतिक खेलको रूपमा हेरिराखेका छन्। उनीहरूका लागि प्रतिबन्धभन्दा संवाद धेरै महत्त्वपूर्ण छ। यो सूची हेर्नुहोस् त, चीन, भारत, ब्राजिल, यिनीहरू साना देश होइनन्। यिनीहरूले पश्चिमी कित्तामा नउभिएर एउटा स्पष्ट सन्देश दिएका छन्, विश्व अब एक ध्रुवीय छैन र पेरिसका प्रदर्शनकारीहरूको विचार विश्वको ठूलो हिस्साको भावनासँग मिल्दोजुल्दो छ। हरेक युद्धको पछाडि एउटा आर्थिक कथा हुन्छ नै।
त्यसो भए यो कथामा कसको खल्ती भरिँदैछ र कसको रित्तिँदैछ? प्रदर्शनकारीहरूले यही प्रश्नको जवाफ खोजिरहेका छन्।
यो प्रश्न निकै नै महत्त्वपूर्ण छ, किनकि प्रदर्शनकारीहरूको अनुसार यो युद्ध केही सीमित समूहको स्वार्थपूर्तिका लागि लम्ब्याइँदैछ, जसको मूल्य चाहिँ आम नागरिकले चुकाउनु परिरहेको छ।
एकातिर हेर्ने हो भने अमेरिकी ग्यास कम्पनीहरू र हतियार निर्माताहरूको व्यापार चम्किरहेको छ र आफ्नै देशमा अलोकप्रिय बनेका नेताहरूले बाह्य खतरा देखाएर आफ्नो कुर्सी बचाइरहेका छन्। यी हुन् प्रदर्शनकारीको नजरमा युद्धका विजेताहरू।
अनि अर्कोतिर युरोपको एक सामान्य परिवारले जाडोमा घर कसरी तताउने भनेर सङ्घर्ष गरिरहेको छ। महँगीले आकाश छोएको छ, उद्योगहरू बन्द हुँदैछन्। वास्तविक पराजित त यिनै आम नागरिक हुन्, जसको जीवनस्तर दिनप्रतिदिन खस्किरहेको छ।
यो तालिकाले अमेरिका र युरोपको फरक यथार्थलाई छर्लङ्ग पार्छ। अमेरिका हजारौं माइल टाढा महासागरले सुरक्षित छ र युद्धबाट आर्थिक फाइदा पनि उठाइरहेको छ। तर युरोप त युद्धको मुखैमा छ, आर्थिक सङ्कट भोगिरहेको छ र रणनीतिक रूपमा झन्झन कमजोर र परनिर्भर बन्दैछ।
त्यसैले प्यारिसको सडकबाट उठेको यो आवाज एउटा चेतावनी हो। यसले भनिरहेको छ, नेताहरू हो, अरूको युद्धमा आफ्नो भविष्य दाउमा नराख्नुहोस्। पहिले आफ्ना नागरिकको पेट र सुरक्षाको चिन्ता गर्नुहोस्।
अब प्रश्न उठ्छ, के प्यारिसको यो गर्जन केही समयमै हराएर जानेछ वा यो युरोपभरि फैलिन लागेको हाँधीको पहिलो सङ्केत हो? यो प्रश्नको जवाफ भविष्यले नै देला, तर एउटा कुरा पक्का छ, यसले युरोपको अन्तस्करणलाई भने नराम्ररी झकझक्याएको छ।